हिमालयन जावा है। ओहो हो, बिरामी हो कि के हो थाहै छैन।
तिमी आएको हो साँच्ची?
अँ नि, ल है त, नाइटमा निस्कियो, कहाँ निस्केको भनेर त थाहा छैन। भर्खरै खाना खायो, ड्युटीबाट आएर कपडा धोएर नुहाइधुवाइ गरेर अनि घरतिर कुरा गरेर अनि भनौँ न अहिले चाहिँ कति बज्यो भन्नुपर्दा 9:36, 9:36 है त। यो चाहिँ माथि हाल्नुभन्दा यता हाल्न ठिक लाग्यो मलाई। अब बाघ रहेछ यार यहाँ त, यो चाहिँ बजारको बाघ है, सातो लान्छ हो, सातो लान्छ। सातो भन्दा पनि यार अस्ति म गण्डकी हस्पिटल गएको थिएँ राति, हाम्रो छोरीलाई सन्चो नभएर गएको, त्यो बिल काट्न गएको हुन्छ नि, बिरामी लिएर आएको मान्छे, बिल काट्न गएको मान्छेलाई अब टिकट दिने बिल काट्ने मान्छेलाई टोकिदिएर आएको क्या। अब बिरामी लिएर आएको मान्छे नै बिरामी भइदियो क्या, त्यस्तो भइदिएको थियो अस्ति। यता कुकुर अलि हुन्छ, घर पालेको त ठिकै हो, यो रोडमा छोडेकोलाई त अलि रिस्क चाहिँ हुन्छ क्या। ओइ कस्तो बोकेको यार, ल है त। अनि म चाहिँ कहाँ जान लागेको भन्नुहुन्छ भने म चाहिँ जेएमसी हस्पिटल है। जे हस्पिटल किन भन्नुहुन्छ भने यति राति, यति राति त होइन कि जे होस् राति हाम्रो चाहिँ दाई, मेरो दाई भनौँ न, दाईलाई चाहिँ स्टोन भएको छ नि त, पत्थरी भएको छ, पुरा लौरी सौरी लिएर बस्यो भने त यता त डर लाग्ने यार है। अनि स्टोन भएको छ नि त, अनि पहिला चाहिँ एक हप्ता जति वेटमा राखिदियो कि इनकेस होइन, मेडिसिन लिएर पानीले यताउता गरेर रेस्ट गरेर यताउता गरेर अब झर्छ कि आफै खस्छ कि भन्ने उस भएको थियो, तर भएन क्या। अनि नभएपछि अब हुन्छ नि त लास्ट स्टेज भनेको अब अपरेसनै हो, लाइक किडनीबाट त खस्यो झऱ्यो कि, अनि हुन्छ नि त युरिन, अब युरिन थैली नै भनौँ न, युरिनको यस्तो पार्टहरूमा, यो झर्ने उस पार्टहरूमा आएर अब अल्झिएर बस्थ्यो अरे क्या झन्। बरु किडनीमै ठिक थियो, झन् किडनीमा झन् सजिलो इजी तरिकाले हुन्छ भनौँ न अपरेसन हुन सक्थ्यो है। अनि त्यो चाहिँ झन् हार्ड भइदियो क्या। सो त्यही भएर एडमिट गरेर आज चाहिँ एडमिट गरेर राखेको छ। अनि आज चाहिँ एडमिट गरेर राखेको छ। म त यताबाट छिर्दिएँ यार होइन। अनि आज चाहिँ एडमिट गरेको छ दाइ 2-3 बजे अलमोस्ट या 3 बजे आएर एडमिट हुनुभएको। अनि त्यही हो, एडमिट भएर बस्नुभएको छ। अहिले ड्युटी सिद्धाएर दाइलाई आएर भेटेको, अनि दाइ पनि एक्लै हुनुहुन्थ्यो। अनि कस्तो कोइन्सिडेन्ट के, मैले नै अब दाइलाई चाहिँ नभनिकन घर जान्छु होइन, म नुहाइधुवाइ गर्छु, नुहाइधुवाइ गरेर अनि खानासाना खाएर अनि दाइले थाहै नपाउनु गरेर म आउँछु भनेको। ठ्याक्कै मनमा सोचेको के थिएँ, दाइले त भोलि तिमीलाई गाह्रो नहुने आउनु त नि भनेर दाजुभाइ बसौँ ल भन्नुभयो। अनि मैले पनि त्यही भन्न लागेको थिएँ नि त दाइलाई त, एक्चुअली त भन्नुपर्दा त म आउँछु है दाइ, छोडेर मतलब घर गएर फ्रेस भएर म आउँछु है मैले भन्न लागेको थिएँ। अनि दाइले चाहिँ आफै भनिदिइराख्नु भएको कि, अनि ल दाइ म एकछिनमा आउँछु भनेर अनि म चाहिँ घर गएँ। अनि ल हुन्न कि हाम्रो नहुने रहेछ यार, यसको त यार हुनुपर्ने हो, काम गरेन। अनि त्यही हो, ल स्कुटर चाहिँ यहाँ राखिदिएको छु, म चाहिँ दाइलाई भेट्छु गएर है। अनि यो स्कुटर भएको मलाई चाहिँ धेरै धेरै काम लागिरहेको छ क्या, धेरै भन्दा नि अति नै धेरै काम लागिरहेको छ भनौँ न। सो म दाइलाई गएर भेट्छु है त। मान्छे बिरामी हो कि के हो थाहै छैन।
तिमी आएको हो साँच्ची?
अँ नि,
म त पत्ताको पनि थिएन तिमी आउँछौ।
भर्खरै खाना खाएर आएको दाइले फेरि आइस लाते। सो म चाहिँ निस्किएँ यहाँबाट भन्दा नि, यहाँ भन्दा नि हस्पिटलबाट अलमोस्ट हाम्रो कति भयो भन्नुहुन्छ भने टाइम 11:27 होइन। अनि दाइ र म एकछिन मिठो कुराकानी गरियो, दाइलाई अलिकति माइन्ड फ्रेस भयो। म बस्छु भनेको थिएँ है, अनि दाइले के भन्नुभयो भने भोलि ड्युटी हुन्छ, तिमीलाई झन् गाह्रो हुन्छ, गर्मी बढ्दैछ, अनि यसो त झन् निद्रा लाग्छ, झन् अनिदो भयो भने झन् गाह्रो हुन्छ तिमीलाई, गएर रेस्ट गर, 12 बजीसम्म भयो भने 11:30सम्म भनौँ न, साथी भयो दाइलाई। यो नै अब दाइले मान्नु भएन कि म बस्छु नै भनेको थिएँ के अरे, दाइले चाहिँ बो नै नबस, गएर तिमी रेस्ट गर, दिनभरि थाकेको जान्छ, फेरि भोलि गएर ड्युटी छ, म छैन, यसै त झन् कति धेरै प्रेसर छ तिमीलाई भन्ने कुरा गर्नुभयो। अनि राख्नै मान्नु भएन क्या, राख्न भन्दा नि नबस्छ नै भन्नुभयो क्या दाइले चाहिँ। त्यही भएर दाइ त्यतिर गइसक्नुभयो अनि म पनि निस्किएँ है त। अनि निस्किएर दाइले डाइरेक्ट घर जाऊ भन्नुभएको छ, तर घर मलाई अहिले जान मन लागेको छैन। एकचोटि म हाम्रो लेकतिरको नजारा यसो घुमेर आउँछु है त। र म पनि घुम्छु, तपाईँहरूलाई पनि घुमाउँछु भनौँ न, अब के भन्ने त होइन। यहाँको कस्तो जान्छ, यस्तै त जान्छ होला नि त है, I think so. यसरी नै चलाइदिएँ के अरे। ल एक चक्कर लगाएर आउन होइन। अनि stay tune, tomorrow morning I will go somewhere है त। ए okay. So the night life of Pokhara lake side है त, जस्ट एउटा मोटो भ्लग स्टाइलले मात्रै क्याप्चर सर यता घुमेर आउन त, यताबाट फर्केर अनि जाउँला होइन। आछु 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 आछु, अझै पनि चिसै छ यार। ओहो, the night life of Pokhara lake side छैन हो चलपल। पहिला पहिला अब धेरै मान्छेहरू हुन्थ्यो, कति रमाइलो हुन्थ्यो जस्तो लाग्थ्यो, अहिले त खै सुक्खा छ सुक्खा। अन्त न केही ओकेजन, न केही न केही न केही न केही होइन। के यहाँ त मामाहरू आउनु भएपछि त, यता मामाहरू आउनु भएपछि त आछु अझै पनि चिसै छ यार, लिटरल्ली। उफुफुफुफुफु, जस्ट एक चक्कर लगाउन भनेर आएको है। There is nothing special, but yeah, there is something special. No, just look at the view. के भ्यू अब छैन केही भ्यू पनि, नो भ्यू। ओकेजन केही छैन, ओकेजन केही होइन। So I don't know GoPro can define the video or no है। ल सही हो, शान्त छ, पिस छ, छैन यता केही होइन त। अगाडि गएर भेट्ने कुरो हुन्छ है त। म चाहिँ यता आइसकेँ, वो गर्न मन लागेको थियो कि 12 बज्न लागिसक्यो यार, भयो पो भनेर अनि म त निस्केँ है त। खासै त अब केही पनि छैन, न ओकेजन न केही है, एज अ नर्मल डे। म जस्ट क्याजुअल यसै क्या हावा खानालाई हिँडे जस्तो भयो क्या, हुन्छ नि त। उहाँ गएर हस्पिटल गएर कफी चिया सब खाएर निस्केर हिँडेको। अब यता के खाने हो र, अब त खाने भनेको अर्कै चिज हो, त्यो खाएर हिँड्न भएन होइन। जस्ट किडिङ होइन त। जाउँ ल, अब सिधै घरको प्रस्थान हुन्छ होइन।
Morning.
Good morning and today is good Saturday. Of course भन्नु नै पर्दा छुट्टीको दिन हैन, अफकोर्स छुट्टीको दिन बाहिर त निस्किनै पर्यो है। सो पन्जा पनि लगाऊँ किनकि गर्मी धेरै छ नि त। लास्ट आमामा कति गर्मी बढेछ नि, तराईतिर बस्नेहरूलाई कस्तो भएको छ होला है। न ओके, सो अहिले टाइम कति भयो भन्नुपर्दा टाइम is 11:49 है, 11:49। आज चाहिँ म लास्ट ढिलो उठेको के, लास्टै ढिलो भन्दा पनि लास्टै ढिलो के। ओइ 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 रोनाल्डोले साइकल चलाइरह नै रोनाल्डो दाइले। सो हेलो एन्ड नमस्ते, hope you guys are fine है। So welcome to new vlog, new day new vlog है। टुडे is Saturday, आज चाहिँ गुड स्याटरडे, छुट्टीको दिन पनि अनि घुम्ने दिन पनि र फ्यामिलीसँग मिटअप हुने दिन पनि होइन त। सो अहिले चाहिँ म मेरो दिदीको घरबाट, मेरै घरबाट भनौँ, दिदीको घरबाट भनौँ, same, it's not same but it's same है। अनि म चाहिँ यहाँबाट निस्किसकेको, दिदी चाहिँ मेरो दिदी चाहिँ उता आज छोरीको चाहिँ हुन्छ नि स्कुलमा इन्टरभ्यू छ, अब अर्को स्कुल चेन्ज गराउने कुरो छ नि त। अफकोर्स होइन, बच्चाको फ्युचर त सोच्नु पऱ्यो नि, त्यसो भए राम्रै ठाउँमा पढाउनु पऱ्यो नि होइन। सो त्यही भएर अलि राम्रो स्कुल, राम्रो भन्दा पनि यो हुन्छ नि अलिकति आफूलाई ग्रो हुने टाइपको, अलिकति सेवा सुविधा हुने टाइपको स्कुलमा हेरिरहेको छौँ। Which one is जसलाई थाहा छ त्यसलाई थाहा छ भन्न अलिकति नभनौँ है, किनकि सेफ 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 समथिङ बाटोमा नि उता उता हेर्दा हिँड्ने। अनि आज चाहिँ गुड स्याटरडे, छुट्टीको दिन भइहाल्यो। राइट now म कृतिक चोक छु। हिजो बेलुका हस्पिटल गएर आएको र अस्ति पनि हस्पिटल गएर आएको। हस्पिटल किन भन्नुहुन्छ भने जुन अलिअलि क्लिप म राखिदिन्छु, धेरै राख्दिनँ त्यो हिजोको र अस्तिको टाइपको। त्यो दुई दिन चाहिँ भिडियो बनाएको छैन, because अगाडिको 2 दिन 3 दिनको मेरोसँग भिडियोहरू धेरै स्टक भयो कि, त्यही भएर म त्यो क्लियर गर्छु अनि त्यसपछि रेगुलर भ्लग हाल्ने ट्राई गर्छु भनेर म होल्डमा छु होइन। एम्बुलेन्स गेट वेल सुन है त, केही नभइदियोस्, hope everything be all right. अनि आज चाहिँ कहाँ जान लागेको भन्नुहुन्छ भने मलाई पनि थाहा छैन कहाँ जान लागेको। अब गएर दाइलाई भेट्ने कुरो हुन्छ। दाइको चाहिँ आज डिस्चार्ज भएको छ है, डिस्चार्ज। अनि अस्तिबाट 3 दिन भयो नि त आज एडमिट भएको। 3 दिनमा सुरुको दिनमा चाहिँ यस अलिअलि प्रोग्रेस गऱ्यो, केही केही अमृत ओहो, अनि केही केही मेडिसिनहरू दिँदै राख्यो। अनि हिजो चाहिँ हुन्छ नि अब स्टोनको अपरेसन थियो, like this kind of operation त त्यस्तो होइन कि त्यस फोरेर त पाइप हालेर फोरेर निकाल्दो रहेछ, त्यो निस्किसकेको छ। अनि अहिले चाहिँ रेस्टमा हुनुहुन्छ हस्पिटलमा, अब निस्किनुहुन्छ आज चाहिँ डिस्चार्ज हुन्छ होला। अघि नै कल गर्नुभएको थियो, डिस्चार्जको लागि बसेको म यहाँ लाइनमा छु भन्नुभएको थियो। अब रिपोर्ट सिपोर्ट लिएर अनि औषधि लिएर निस्किने कुरो हुन्छ भन्नुभएको थियो। अब भयो भने अहिले घुम्न जानुपर्छ अरे कि, अब फोन गरेर दाइले डाइरेक्ट बिरामी मान्छेले पनि क्या। यहाँ चाहिँ भेडा बाख्रा चाहिँ भाग्ने कुरो हुन्छ कि सब यहाँ बलमा के।
2 hours later.
ल हामी चाहिँ निस्कियो डिस्चार्ज।
फाइनली निस्कियो।
2 घन्टाको कडी मेहनत पछि
पाइयो।
ल जाउँ अब घर। खुसीको दिन, खुसीको दिन।
मनमा लट्टुकुटा यो युनिम्याक्स त छ कि मसँग टन्नै भएको।
अस्ति जोइन भएको कहिले अरे बिहिबार
बुधबार, बिहिबार, शुक्रबार, शनिबार 3 दिन बसेर
बल्ल,
छोरो घर।
अझै 2 हप्तापछि फेरि फलोअपको लागि।
फाइनल्ली हामी निस्क्यौँ हस्पिटलबाट है, डिस्चार्ज।
2 हप्ताको लागि।
अब 2 हप्तापछि फेरि फलोअपको लागि आउनु छ। पाइप छ नि त पेटमा, त्यो पाइप निकाल्नुको लागि। हिजो राति नै मजा भएको थियो होइन भाइ?
मजा त यहाँ जस्तो मजा कहीँ पनि नआउँदो रहेछ कि।
टाइम पास नहुँदा यहाँ आयो हुन्छ।
लेक साइड भन्दा नि यहाँ मजा आउँछ। 25 रुपियाँ कप चिया, 25 रुपियाँको चुरोट, पैसा वसुल।
ऐसा फुल। अनि त्यसपछि मजा फेरि अर्कै छ छुट्टै
सबै कुराको मजा लिन पाइन्छ यहाँ।
सबै कुराको। ल है बसन्ती यहीँ छ र छ्या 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 कति फोहोर भएछ
के बोकेर हिँड्छ, रक्सी बोकेर हिँड्छ क्या?
होइन। स्ट्यान्डहरू विडम्बना। हस्पिटल यहीँ छ, हस्पिटलको पछाडि घर छ क्या फेरि। मेरो नाम यहाँ चढाइदिनु, म घर गएर एडमिट हुन्छु भन्न पर्ने रहेछ नि। ल दाइसम
अनि त्यो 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 किन उहाँ पुगेको रहेछ?
Let's go. को दाइ? ओ हस्पिटल यहाँ भयो एमसी, र यसको पछाडि नै घर छ क्या फेरि हाम्रो। अब के गर्नु, यहाँबाट गयो नि भयो, माथिबाट गयो नि भयो। ए हान्दे ल है त, घर गएर बिरामीलाई रेस्ट गर्न लगाउने हो, अनि निस्किने कुरो हुन्छ है। भर्खरै खाना खायौँ, खाना त खाएर आएको, डाइरेक्ट फेरि खानु भन्नुभयो। अनि स्कुटर दाइको त्यहाँ छ, अब निस्किने कुरो हुन्छ। कति राम्रो हो कि फुल यहाँ।
त्यो त्यत्तिकै छोडिदियो त्यो।
सो अब हामी निस्किने कुरो हुन्छ। दाइकोमा आएर खानासाना खायौँ, एकछिन रेस्ट गऱ्यौँ होइन भान्जो? के छ खबर?
ठिक छ।
ठिक छ? भान्जाको ड्रइङ आर्ट चाहिँ बबाल छ है। मैले अहिले देखाउँछु भनेको थिएँ, त्यो भुल्यो। नेक्स्ट टाइम फेरि कुनै दिन आर्ट चाहिँ बबाल गर्नुहुन्छ है। आज कहाँ जाने हो?
आज बाइक
अहिले भन्ने, अहिले भन्नुहुन्न, अहिले भन्नुहुन्न, अहिले वहीँ गएर भन्ने होइन।
गर्ने ठाउँतिर।
केही सेक्रेट छ है, केही सेक्रेट छ होइन। यहाँ फुल कति राम्रो देखाएको देखियो यहाँ। सही हो ल। सो let's go, अब जाने कुरो हुन्छ होइन। कति मजाले सुतेको यहाँ। ए टोक्दैन नि,
हजुर।
टोक्दैन नि। हेलो, मस्त सुतेको चिसोमा। सो हामी चाहिँ निस्क्यौँ है त। अगाडि स्कुटरमा हाम्रो दाइ र भान्जा है। अनि आजै हस्पिटलबाट डिस्चार्ज भएको है दाइ चाहिँ आजै डिस्चार्ज हुनुभएको नि त हस्पिटलबाट। घर आइयो, दाइलाई नै घर बस्न झ्याउ लगाइराखेको थियो, दाइलाई पनि घर बस्न झ्याउ लगाइराखेको थियो। अनि जाऊँ न त नि हल्का कफी, अहिले कफी ब्रेक भनेर हामीले चाहिँ समथिङ is special, हामी चाहिँ त्यो ठाउँमा जाँदैछौँ है त। सो हामी पनि जाउँ र तपाईँहरूलाई पनि लिएर जाउँ, हेरौँ है वर्थ it त्यहाँको त्यो वर्थ कति छ भनेर म सबै देखाउँछु त्यहाँ है। पहिलेबाट गइराख्नु जान मन लागिरहेको ठाउँ हो क्या, लाइक हुन्छ नि यो ठाउँ चाहिँ जानुपर्छ, यो मान्छे चाहिँ भेट्नुपर्छ, यो मान्छेसँग चाहिँ इन्टरेक्ट हुनुपर्छ भन्ने टाइप थियो। तर मान्छे चाहिँ भेट्न गाह्रो छ कि, तर त्यो ठाउँ चाहिँ उसैको अवस्थित हो, उसको ठाउँ हो कि। सो त्यही ठाउँमा जाँदैछौँ आज है त। सो अगाडि गएर देखाउने कुरो हुन्छ। अनि त्यो नयाँ बजार, ओहो बाहिर स्कुटरमा मतलब साधनमा हिँडेपछि अर्कै फिलिङ भइहाल्छ क्या, अर्कै फिलिङ हुन्छ क्या। अहिले हस्पिटलमा बस्ने बेलासम्म डेन्जर झ्याउ लगाइरहेको थियो कि, चोर चोर बाटो जानुपर्छ के, चोर चोर बाटो। अनि पेट्रोल ओइल ग्यास छैन यार धेरै, तर काम चल्छ। अनि स्कुटर पनि धोएन यार, यत्तिकै चलाएर हिँडिरहेको छु मैले हो। सो राइट now हामी चाहिँ सिर्जन चोक जुन सिग्नलमा खडा छौँ है त। बिरामी मान्छे, बिरामी भएर डिस्चार्ज भएको मान्छे अगाडि स्कुटर चलाउँदै।
मैले त भाइ मात्रै गरेछ भनेको त अनलाइन धेरै समात्छ नि यसलाई।
फाल्ने यो गाडी होला, अलि बन्द गर्नुपर्छ, बोइकट हान्नुपर्छ है होइन। कालो धुवा नि फेरि डेन्जर फाल्छ के, पुरै यत्रो यत्रो मुसलाई के।
म यहाँतिर हाल्छु है।
ल अहिले चाहिँ त्यहाँ तेल रिफिल गर्ने। मेरो छ के अहिले म हालिनँ, आफै टाढो जानु छैन त्यो होइन। म चाहिँ अगाडि गएर म कुरेर बस्छु।
हाल्न त पर्ने, झिमिक झिमिक गरेको कि छ होला नि है।
अगाडि छैन अब, अगाडि छैन अब,
कालिका गएर हालेर आउनुपर्छ क्या।
यहाँ छैन र, यहाँ अगाडि, यहाँ अगाडि छैन र,
छैन क्या अगाडि पुग्छ होला तर
यहीँ त हो।
अनि अहिले बरु आउँदाखेरि हाल।
ल
म खासै यो झिमिक झिमिक गरेपछि चलेको छैन क्या। नयाँ एनएस हो यो, नयाँ मोडलको एनएस हो।
त्यहाँ चाहिँ 400 होला, 400 होला, NS 400,
छैन, होइन र?
400,
पल्सर 400
अँ NS 400
अगाडिको लुक पर्छ लागेन मलाई अगाडिको
होइन। त्यो स्लोपवालामा हाल्न पर्ने हो क्या, बल्ल दामी देखिन्थ्यो ढुक्क जस्तो।
त्यो लुकको जस्तो तोड्न लागेको तर भएन, सक्सेस भएन यो
अँ यो त उसको उसको जस्तो भयो।
अपाचीको होइन।
अँ क्या चोर बनाएको रे तँ।
त्यो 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 अगाडिको स्रोत अलिकति मात्रै दामी बनाएको नि बवाल हुन्थ्यो।
अँ भुर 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 भुर। हामीलाई भुरभुर पार्न पर्ने हो, आज भुरभुर पार्ने ल्याइएन यार। अब भुरभुर पार्नेलाई चाहिँ पुरै फुल स्टप लगाएको छु मैले है, चलाउँदिनँ नै भनेको छु। तर I don't know, अब माइन्डले त हो नि, माइन्डले अब खोज्यो भने त त्यो साउन्ड खोज्यो भने त अफकोर्स त्यो पनि निस्किहाल्छ। तर अहिले चाहिँ शान्त भएर बसिरहेको छ है। भुर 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 नपारेको पनि धेरै भइसक्यो, तर एक दिन पार्नुपर्छ मिठो तरिकाले। So we are here in Alan Chowk होइन। हेर्नु नि यार, लेक साइडको भेगतिर नि त्यस्तो चलपल छैन, त्यो पनि शनिबार। ओ दाइ शनिबार पनि लेक साइड चलपल छैन त हो?
छ त
छैन हो
उयो हो कि जावा भनेको त यो के मसला बिल भएको ठाउँ हो क्या।
दाइ, हामी त हराइसक्यो है ठाउँ थाहा नपाएर।
खै त्यस्तै छ हेर्दाखेरि खै त लाखेको कपाल
के रहेछ अरे लागेको कपाल होइन होला।
म हेर्न सक्छु।
So we are here in Center Point होइन, हामीले खोजेको लोकेसन चाहिँ यता हो है। हामी एकातिर लोकेसन छ, एकातिर गएर हुन्छ होइन त। बास्किन रबिन अहिले आइसक्रिम हान्नुपर्छ है। रोबिन बास्किन, बास्किन रोबिन ल। So we are here in Himalayan Jawa है। ओहो हो, Ducati, my goodness, MV Agusta, MV Agusta, oh my goodness, wow, CB 400, also MV Agusta, 1990 R MV Agusta 1990 Brutale.
यहाँ 1000 RR कि कुन त्यो होइन CBR 1000 RR
उहाँ खुस हेरिरहेको कि 1000 RR, 1000 R होला सायद, RR
कहाँ लगाइदिएको यहाँ बस्नु भयो, यहाँ बस्नु माथि बस्ने त अब माथि बस्ने र सानो माथि बसेर तिम्रो खानु मन लाग्यो, पिज्जा खानु मन लाग्यो, आऊ स्विट आऊ।
my माथि बसौँ न भनेर आएको त
मामाले खानु मिल्दैन नि त पिज्जा, थाहा छ त मामा। तिमी मात्रै खाने, मामाले नखाने। मामा भर्खर अपरेसन गरेर निस्केर थाहा छ। अपरेसन गरेर उठेको एक माथिको खतरा हो कि म पनि
म
उहाँले खाएको उहाँले तिर्ने।
आफ्नो है त।
तिमीलाई थाहा हुन्छ यस्तो बारेमा त, मलाई थाहा हुँदैन। म त सम्मै हो यस्तो बारेमा।
र कन्सेप्ट बबाल हो कि आफ्नो बनाउनु नसके पनि हेर्न त पाइन्छ नि यार है, टच गर्न पनि पाइँदो रहेछ त्यो भएर। म त यहाँको एमबी अगस्तालाई त टच त गरेँ है,
ए पर्वन त सबमा उसले त जे जे मन लाग्छ सबमा हात लगाएर होइन।
हो भन्छ सबलाई टच गऱ्यौँ।
तिमी हटाउनु खाने हो कि पिज्जै खाने हो?
र यो रहेको छ हिमालयन जावाको हाम्रो मेन्यु है त, जुन स्न्याक कफी एभ्रिथिङ। तर प्लेस is वाउ, पानी नै मिठो हो र।
यहाँको त पानी नि मिठो
अनि पानी यो चाहिँ हाम्रो रसुवाको पानी रहेछ दाइ, दाइ स्पेसल रसुवाको पानी,
कहाँबाटै आउने
बोतल दामी हो हेर्नु न।
तिमी त सबभन्दा चार्जिङ
छोडेर चाहिँ हाल्ने।
ल भन भन के के खाने भन हो।
Honda 125, wow, CBX 750 R, ओइ एन्टिक एन्टिक पिसहरू राम्रो छ। भिगोर 650, रेप्सोल होन्डा र किलर लुक दिएर बसेको छ उहाँ। 1000 RR।
मन पर्छ मन नपरे नि पार्छ दामी।
हुन्छ। Wow, too long time I miss this.
निकै कफी चाहिँ
उहाँ आफै बनाएर खान्थ्यो होला र।
उहाँ त दाइ स्पुन स्ट्र हामीलाई हो, स्पुन हजुरलाई हो क्या?
हो कि
म थोरै खानु।
तिमीले पहिला यता तिमी धेरै चकचक गरेर केही पोक्यो भने तितो भयो, मिठो छ।
कस्तो छ? त्यो छ कि मिठो? यो स्पुन ल्याउनु न।
यो चाहिँ छ भने यो चाहिँ छ गरौँ।
मिठो छ? कुन मिठो छ? कुन मिठो छ?
न ओइ बानी नराम्रो छ कि तिम्रो पर्नु। ल अब त्यो नि तितो हुन्छ नि बेला,
त एकै ठाउँमा
त्यो भोजेर खाने हो क्या। मुख बिगारेको मिठो लागेन,
मिठो छ
यो मिठो छ, त्यो मिठो छ।
यस दाइ होइन,
रातो छ धेरै।
लान पाउँछ
लानु पाउँछ। सोध न एकचोटि,
गाडी गर्छ होला।
त्यो दिदीलाई सोध्नु क्यामेरा बाहिर छ कि म भित्र के भन्नु।
सोध्नु न एकचोटि, सोध्नु न।
दिदी यो लान पाउँछ? मामाले सोधेको है।
मान्छेहरू भन्दा आयो गर्नु न, यहाँ लान मामुले बोकेर
यो व्हाइट अनि ब्राउन जोडा।
मान्छे अफोकाटो मिठो थियो, अफोकाटो मिठो थियो।
हजुर
अनि यो कफी
पाउँछ अरे लानु,
तितो थियो।
तितो थियो।
लानु पाउँछ अरे। के भन्नुभयो?
दिदी यो लाउन पाउँछ? यो लाउन पाउँछ? लान पाउन यो
पाउँछ अरे? ल दुई पिस लिएर जानु है, धेरै लाने होइन फेरि,
बोकेर
दुई पिस मात्रै
अझै दुई
होइन तिमी हो यस्तो मातिन्छ कि उहाँले पाउँछ भने चाहिँ एक एक पिस भयो नि भयो नि त, ब्राउन एउटा व्हाइट एउटा भयो नि भयो नि त।
हो, धेरै होइन। तर व्हाइट सुगर भन्दा ब्राउन सुगर चाहिँ ठिक हुन्छ क्या।
के हाल्छ
यसले चाहिँ हुन्छ नि त उस फ्याटको त्यो के सुगरको लेभल चाहिँ हुन्छ।
खास ब्रेड पनि ब्राउन ब्रेड खाने हो।
ब्राउन ब्रेड पनि खाने खास। उता हेर्नु न, उता गराइरहेको
दुइटा चिनी मिक्स
तर नमिठो भइसक्यो नि।
के यो
हो त्यो खाने
यसमा हाल्ने यो चिनी होइन, यो वाला होइन नि, सिरप हाल्ने,
के हो?
Sugar syrup.
नमुना नमुना भनेर खाएको छोड्यो।
बल्ल मिठो भयो। अनि त्यसलाई सेक गर्नु पर्दैन, अब पो बल्ल मिठो हुन्छ।
यी गइसक्यो क्या अब।
स्ट्र गयो, इको फ्रेन्डली रहेछ नि त स्ट्र पनि।
एनर्जी आयो।
देख्दा नि म त बेला बेला रक्सी खाइदिन्छु नि।
खान हुन्न एक दुई दिन
जुन भन्ने रोग त फाल्ने चाहिँ अब त्यो आनन्दै हुँदैन। यत्रो त्यो एउटा आन्टीको 44 mm को पित्तबाटै निकालेको यत्रो कि कस्तो त्यो लगेर बनाएर लगाएको भने बबाल छोड्थ्यो कि।
त जस्तो त्यस्तै राखिरहेको क्या होइन है,
एउटा यस्तो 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 कुराहरूले नि एउटा यादगार मोमेन्टहरू आउँछ।
यादगार हो नि त। अनि हाम्रो मेन लौ त यो हेलमेट, यो त मैले देखाउनै भुलेँ नि त। हाम्रो यो हो।
स्क्र्याचेसहरू छ।
वाउ,
कस्तो कस्तो चढाएको रहेछ। एकचोटि जाइदिन
हुन्छ नि,
जाउँ न,
ल
welcome.
हो त्यो कोलम्बियाको यस्तो ज्याकेटहरू पनि बवाल हुन्छ। यो ज्याकेटहरू चाहिँ वाटर प्रुफ हुन्छ क्या।
यो त प्रपर उसको लागि हो नि त। त्यो प्रपर ट्रेकिङको लागि नै हो कि।
ट्रेकिङ होइन, यो यस्तो यस्तो ज्याकेट हुन्छ, तिमीले यो लङ टुर हिँड्छौ नि गाडी बाइकहरूमा, यस्तो बवाल हुन्छ।
सेफ्टी पनि
जस्तो लामो
असम। ल
मेकअप गरेर पो।
अब तिम्रो यो पकेटमा हाल्नु मात्रै त तिम्रो हात फसिरहेको थियो।
फर्स्ट एक्सपिरियन्स मेरो त।
के नाइ नाइ नाइ, मैले देखिरहेको थिएँ।
हजुर आउनुभएको थियो होला नि यहाँ त।
नाइ त्यति खाने होइन कि राखेको त्यो देखि त राखेको थिएँ, तर म काठमाडौँ पनि जान पाएन। अनि यहाँ एउटा के त्यो मन मिल्ने भयो भने पनि सबै कुराहरू मिल्दै जान्छ क्या। आज नि हेर न ल, तिमीले पत्ताएको थियौ त घर जान्छ रेस्ट गर्छ होला भन्ने सोचेँ।
अर्कै थियो, म त 10 बजीसम्म सुतिरहेको थिएँ अझ। दाइले फोन गर्दा नि घर गयो रे, अनि कहाँ म त यहाँ सुतिरहेको छु दाइ अरे। अनि दाइले म त यहाँ हस्पिटल छु भने चाहिँ म पनि उठेर फ्रेस भएर खाना खाएर अनि त्यसपछि प्लान यस्तो हुन्छ क्या, सडनली प्लान।
आऊ पर्खनु आऊ त उता जाऊँ न,
कहाँ दाइ?
उस्तो पारी उता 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 हानेर जाऊँ न।
यहाँभित्र? ए ल
ए बुझ्यो बुझ्यो बाबा, हजुरले चाहिँ आएर
मजा आयो दाइ, कफी खाइयो, माइन्ड फ्रेस भयो, सबै कुरा भोलि एकछिन।
मजा त बवाल आयो। त्यस्तो त्यस्तो कुराहरू म बाहिर गएर किनिदिन्छु है तिमीलाई। CBR 1000 RR।
CBR होइन 1000 RR हो सबैभन्दा मन परेको।
अस्ति तिमीले म्याग्नेट भन्छ
म्याग्नेट
500।
500 300।
कहाँ छ 300? कति चाँडो हेरेर नि भ्याएको कसरी लिने
याद भइहाल्छ अन्जालाई।
सरलाई त्यस्तो त्यस्तो कुराहरू तिमी के हेरिरहेको छौ कि?
त्यो कपलाई कस्तो चिज जाउँ न, अहिले आउँला, अहिले आउँला भनेर हिँड्नुपर्छ क्या होइन? लुत्त निस्केर हिँड्न हुन्न कि, सेल्फ रेस्पेक्ट भन्ने नि हुन्छ नि त चिज। एउटा ब्याग चाहिएको छ मलाई यार, दाइसँग पैसा लिएपछि स्यालेरी आएर लिएपछि लिने हो यार।
मैले नुन खाएको
एउटा छिट्टोको मेरो इक्विपमेन्टहरू अट्ने टाइपको ह्यान्डक्राफ्ट
तिम्रो हो त्यो त्यो गर्दैन होइन कि लड्छ त्यो।
यस्तो टाइपको किन, तर यो वाटरप्रुफ भन्नाले झ्याउ हुन्छ कि अब झ्याउ हुन्छ नि त बर्खामा झन्।
वाटर प्रुफ त होइन भाइ।
सही हो।
मलाई पिसाब लागेको लागेको हुन्छ क्या, डर त्यहाँ छ क्या मलाई।
र आज दाइ हस्पिटलबाट निस्कियो, टेन्सन मुक्त भएर बसियो।
निस्किन पाएको छैन।
आजै डिस्चार्ज, आजै लेक साइडको घुमघाम।
सन्डेको लागि बबाल प्लान बनाउने।
ए यही हो।
यहाँ होइन यार, हामी अर्को उतापट्टि छ भने।
लाइटिङहरू त राति राति रमाइलो छ नि। के भयो अरे?
तिमीले भिडियो बनाउँदै नचाह्यो भने चाहिँ
भन्नु न भन्नु, के कुरा भन्न लाउनु थियो भन्नु भएन है।
त्यहाँ गएर त्यो हेलमेट बनाउने भन्छ नि।
त्यो बनाउने क्या? ए यहाँ निस्किन्छ? ए ओके ओके, मैले नोटिस गरेको थिइनँ दाइ।
योबाट
एकचोटि यहाँ एकचोटि त छिर्न दिन्थेन नि त यो स्कुटरहरू साधनहरू त होइन र?
देखिएन।
ब्लक थियो कि भने ठ्याक्क फेबता।
जे भयो शनिबार छट्टार हुन लाग्यो। यो शनिबार तिमी नै घर पुग्नुहोस्, म पनि घर पुग्छु है। यो शनिबार घरमा बस्ने एकदम
के त यस्तो साइड हुने अन्त खोलेर बस्ने त भइहाल्छ नि।
यो ठाउँमा हुँदैन, तर
फ्युचरमा केही सोच्नुपर्छ दाइ,
यो ठाउँमा चाहिँ हुँदैन, मलाई चाहिँ त्यस्तो लाग्छ।
हुन्छ दाइ।
मामा
त्यो सबै यस्तो हो नि, हामीले चाहिँ के दिन सकिन्छ भन्ने कुरा त
त्यो त हो नि।
खाँदै नखाएको विषले जिउँदै मार्यो।
सबैजना त वेस्टर्न ठाउँ कि बाइक
ओहो
मलाई चाहिँ अहिले आएर चाहिँ के भइरहेको छ भन्दाखेरि अब एक दिन चाहिँ बिहानैबाट खानु मन छ क्या। बिहानैबाट भन्नाले ट्याक्क 10-11 बजे घरबाट निस्केर कुल भएर होइन बसेर मस्त खाने क्या।
मामा त्यस्तो कुन बोट र?
एउटा ड्राइभर राख्ने बरु,
मामा त्यस्तो वाला कुन बोट र?
एउटा ड्राइभर राख्ने होइन।
ड्राइभरले नि खान पायो फेरि।
हे मामा,
कहाँ हो त्यही स्याटरडे त्यहीमा आउने कि भन्ने सोचेँ कि।
हे त्यस्तो वाला कुन बोट भन्छ?
कायो भनेको छ कि कायाक हो कि कायक भन्छ कि के भन्छ।
यस्तो लामो छ।
हामी चाहिँ निस्किसक्यौँ है त। सो लेक साइडको फेवातालको साइड साइड हामी यसो घुमिरहेको थियौँ अलिअलि अलिअलि।
घर जाने हो।
Jump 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 jump, let's go let's go let's go. Awesome day, awesome day है त। Because of SJ मोटो, जुन होइन एउटा रिलमा एउटा फोटोमा मात्रै देखेको चिज इन रियल देख्न पाइयो है। Thank you so much for SJ Moto है। Which one is like awesome हो कि होइन। हामीले किनेर चलाउन नसकिने, आफ्नो बनाउन नसकिने, एटलिस्ट हाम्रो आँखाको अगाडि त त्यो चिज देख्न पायो नि त होइन। जुन like we are seen always in real के होइन, not real, only we see in real. Which one SJ Moto complete our dream होइन। Thank you so much. It was awesome concept है, असम कन्सेप्ट होइन। सो पाटो रोल रिसिभ फिल गरौँ होइन, अनि त्यसपछि जाउँला
कतिको हाल्छ तिम्रो?
है। भनेको कुरा अनुसार होइन, त्यहाँ चाहिँ लाइक जस्ट माइन्ड फ्रेस एउटा होइन, रिलमा देखेको कुरा रियलमा देखाउन भनेर गएको, which one is very good concept है। SJ Moto, shout out to SJ Moto है। हामीले साउट आउट दिनलाई चाहिँ त्यति हाम्रो लेभल होइन कि, तै पनि होइन, like what he doing is the like awesome के, ग्रेट ग्रेट वर्क हो के होइन। सल्युट हाम्रो एसजे मोटोलाई। Which one is उसको कन्सेप्ट चाहिँ मलाई बबाल लाग्यो कि, बबाल, अति नै अति नै बबाल है। अनि एकदम पोजिटिभ मान्छे पनि हुनुहुन्छ उहाँ है। सो गयो, रमाइलो भयो होइन। त्यहाँ अब त्यो त्यहाँको भएको चिजहरूको त लाइक they are like होइन, त्यो प्राइसलेसहरू हुन् के, तिनको कुनै उसै छैन कि, त्यसलाई हामीले मूल्य राख्नै सकिन्न के होइन। बिलियन मिलियन जति भयो भने होइन, त्यो आफ्नो ठाउँमा छ। It's from the counting only, but the real thing, the one thing is त्यो भनेको एकदम के रियल थिङहरू हो के। त्यस्तो त्यस्तो एन्टिक पिसहरू देख्न पाउनु भनेको त लाइक it's Assam हो क्या। Thank you again SJ Moto. आजको दिन असम रह्यो। आजको दिन असम किन भयो भन्दा दाइ अब हस्पिटलमा हुनुहुन्थ्यो, बाहिर निस्क्यौँ होइन। एक त अब अर्कै सिनारी हो भने त त्यो दाइको हेल्थले अब भनौँ न, अब सक्नुभयो भने फ्रम टुमोरो ड्युटीमा जोइन हुन सक्नुहुन्छ, मेबी, I'm not sure, अब it's depend on दाइको हेल्थ होइन। सो let's see, अब जति जसरी जे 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 कुराहरू भयो नि त्यो चाहिँ अब चाहिँ सबै कुराहरू रिकभर राम्रोसँग सबै कमब्याक होस्, पहिलाको तरिकाले दाइको फिट एन्ड फाइन बडी होस् होइन, त्यही हो I wish. अनि अरू भन्ने कुरा भोलि अपकमिङ भिडियोहरूमा भइहाल्छ। र अहिले यहाँबाट दाईहरू पनि घर जानुहुन्छ, म यहाँबाट अर्कै ठाउँ जानु छ, जुन काउखोला है। काउखोला किन भन्नुहुन्छ भने हिजो मैले भन्दा पनि हामीले एउटा मिस्त्री पठाएको थियो हामीले सिक्लेसमा गाडी स्लेबले काम नगरेर, सो त्यो बनाउनलाई त हामीले पठाएको थियो मिस्त्री। अनि उहाँ चाहिँ हिजो वहीँ बस्नुभएको थियो र आज गाडीमा आइसक्नु भयो। इफ दाइ म जान्छु यतैबाट है, कल गर्छु है ल।
ल ल ल ल, राम्रोसँग जाऊ। ल।
दाइहरू चाहिँ उता जानुभयो, म चाहिँ यताबाट अब काउखोला निस्किने गरेर जान्छु। Because अब गएर दाइले खाना आज बनाउँछु भन्नुभएको थियो नि त, दाइलाई पनि कति दुःख दिने है। अनि मेरो चाहिँ अर्कै काम पनि छ, अब मिस्त्रीलाई लिएर वर्कसप हाम्रो कम्पनीमा लिएर गएर छोडेर अनि त्यसपछि म घर रनिङ गर्ने हो होइन। So it will be late, so त्यही भएर म दाइकोमा गएन होइन। आफ्नै घर त हो नि होइन, दाइको हुनु नै आफ्नो हुनु हो। So no problem, next time of course गएर बसिने नै छ। अनि अहिले चाहिँ गाउँखोलातर्फ लाउँ। आजको दिन is awesome with coffee. अब ice americano after long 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 time.
होइन। म यहीँ भए पनि म कफीको लागि गएको थिइनँ, मैले घरै आफ्नै नर्मल तरिकाले बनाएर खाइरहेको थिएँ। सो आज चाहिँ क्याफेमै गयो होइन। असम ड्रिमको सपनामा देखेको कुराहरू, सपनामा देखिने कुराहरू, रिलमा देखिने कुरो आँखा अगाडि बसेर कफी खायो, which one is the best. अब अरू कुरा के भन्ने है, जति कुरा गऱ्यो जति तारिफ गऱ्यो तारिफै कम हुन्छ। सो let's go है त, अगाडि गएर भेटौँला है। एन्ड the thing here, यहाँको यो हाम्रो फ्ल्यागहरूमध्ये हाम्रो टप अफ the world नेपालको फ्ल्याग छँदैछ। मेरो माइक नभएको कस्तो कस्तो भइरहेको छ कि आवाज यार, मैले माइक अर्डर गर्छु भन्दा नि त्यस्तै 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 भइरहेको छ। I don't know, गर्न नभ्याएर हो कि के हो के हो कि। अनि यति बेला कामको एकदम प्रेसर थियो नि त, दाइ हुनुहुन्थेन, सबै कुरा मैले ह्यान्डल गर्नु परिरहेको थियो नि त। अनि दाइ भएपछि दाइ मलाई लास्ट इजी हुन्छ कि होइन, रेस्पोन्सिबिलिटी त हुन्छ होइन, ह्यान्डल त गर्न पर्ने हुन्छ, प्रेसर त भइहाल्छ, तै पनि के दाइ हुँदाखेरि मच बेटर हुन्छ क्या मेरो लागि त। लाइक ए सरी है, साइड निभाएको रहेछु कि मैले। अनि हुन्छ नि त दाइ हुँदाखेरि लाइक मलाई चाहिँ 50, 60, 60, 70% टेन्सन मलाई कमै हुन्छ कि दाइ हुनुभयो भने है, म दाइसँग छु भने है, दाइ ड्युटीमा हुनुहुन्छ भने चाहिँ मलाई अलिकति सजिलो हुन्छ। दाइ नभएको भएर अलिकति आफूलाई सब कुरा म्यानेज गर्न परिरहेको छ। इभेन दाइ त हुनुहुन्न हाम्रो साउ होइन, हाम्रो दाइ पनि हुनुहुन्न कि, फ्यामिली लिएर मुस्ताङ ट्रिपको लागि जानुभएको छ। So of course family vacation होइन, लास्ट टाइम कति बेला 2 महिना 1-2 महिना अगाडि पनि घर आउनुभएको, फेरि पनि जानुभएको छ। सो दाइ पनि हुनुहुन्न, हामीले चाहिँ कम्पनी नै पुरै धानेर बस्नु पऱ्यो भनौँ न। अफकोर्स रेस्पोन्सिबिलिटी भयो भने त धान्नु पऱ्यो नि त। Thank God कि दाइले होइन it's short time होइन, it's short time, I am not saying like I am doing like 2-4 वर्ष, 10-12 वर्ष, 5-7 वर्ष होइन, तर 2 महिना 3 महिनामा जति नै म काम गरेँ, जति नै बुझेँ, तर त्यो ट्रस्टमा चाहिँ सबै कम्पनी मेरो हाम्रो भरमा मेरो भरमा छोडिदिनु लाइक मेरो लागि चाहिँ प्राउड फिल हो। म त्यतिको लायक चाहिँ म रहेछु क्या, मलाई चाहिँ त्यो फिल भएको है होइन। Which one दाइले विश्वास ट्रस्ट गर्नु नै मेरो लागि चाहिँ सबैभन्दा ठुलो कुरा हो। त्यो ट्रस्ट चाहिँ मैले दाइबाट जितेको रहेछु। So I proud myself. मलाई फेरि यो काउखोला जाने बाटो मलाई थाहा छैन कि, मार्फत समाज I think अगाडिबाटै हो है। मै हराउँछु कि भन्ने टेन्सन लाग्यो मलाई अब चाहिँ। लास्ट टाइम हामी सिक्ले जाँदाखेरि अगाडिबाट मियापाटनबाट भित्रबाट छिरे जस्तो लागिरहेको थियो। I don't know, मैले खासै नोटिस गरिनँ। Let's see, सोध्दै सोध्दै जाउँला, नभए त्यसो भए होइन। भएको छ बसन्ती पनि फेरि मिठो भएको छ, मिठो। What a timing के, ठ्याक्क उहाँ पनि आउने म पनि आउने भयो। गुड मर्निङ, के छ खबर?
ठिक छ। बहुत भयो पाइनीमा यार, बहुत भयो पाइनीमा।
आउनु आउनु बस्नु। कस्तो भयो त नि सिक्लेसको यात्रा?
ए सिक्लेसमा आउँदै मऱ्यो यार।
हाइड्रो पावर त अनि जाने
त्यही त त्यो तल केही छैन त्यहाँ।
हो है? तल त खोलामा हो क्याम्प हो।
तल क्याम्प
खाना बस्न ठिक थियो?
त्यही क्याम्पमा खाइयो अब के अरे।
के बनाएको थियो मासु?
जाँदा मासु थियो, कुखुरा मासु जाँदा खाइयो।
दारू पानी
दारू पनि केही नै
केही नै? थुक्का झ्याउ भयो नि त यार। अर्कोचोटि दुईजना जानुपर्छ है। हिजो हामी सँगै जान्थ्यौँ के, उहाँ अब दाईहरू हुनुहुन्न नि त।
हो दारू दुध।
दारी गुराँस ल्याउनु भयो? ए ल है त है। त्यो मैले हाम्रो पासाजीलाई मैले भेटिसकेँ, स्कुटीमा हामी दुईजना जाँदैछौँ। ए चल्छ। अनि उहाँलाई चाहिँ अब मैले वर्कसपमा छोडिदिने कुरो हुन्छ, कम्पनीमा ल्याएर छोडिदिन्छु, त्यसपछि म घरको लागि निस्किन्छु होइन त। एकचोटि यता दिदीकोमा पनि जानुपर्छ, because दिदीले पनि पे गर्छ नि त। अनि त्यहाँ गएर म गएँ दिदी भनेर हिँडेपछि दिदी ढुक्क हुन्छ। अनि घर पुगेपछि कल गरिदिएपछि एभ्रिथिङ is okay होइन। फेरि भोलि बिहान त आउनै छ, त्यस्तै छ।
आज तेलको साटोमा सब पानी मात्र टङ्कीभित्र
ट्याङ्कीको
सब दुध जस्तै सेतै।
भयो भयो। यस्तो के त्यो गाडी कस्तो रहेछ भने ती सबै त्यो दुइटा बोलेरो छ नि, दुइटा बोलेरो एक दिनमा त्यो खोलो 10-12 चोटि तर्न पर्छ अरे के।
10-12 हुने थियो कि
अनि त्यही भएर त्यो मोबिलमा गियर ओइलमा पानी पस्नेको कारण त्यही हो। अब एक दुईचोटि भए पो ओइल सिलहरूले होइन त्यसले धान्छ।
आधी बिचमा हुने थियो कि आधी बिचमा।
हिँडेको हिँडे हिँडेको हिँडे गरेपछि त त्यस्तै हो नि।
यो अघि के त टङ्की खोल्नु कि त्यो त माथिको हुन्छ नि ढक्कनहरू, त्यो राम्रो केही पनि छैन त्योमा,
ए उनीहरूलाई मतलबै भएन चलाइदिने, हाइड्रो पावरको जति नि पैसा छ होइन,
तेल त खोला बगेर जस्तो बगाइदिएर
बगाइदियो बगाइदियो।
सब खोलेर खायो।
सो हामी चाहिँ आयौँ।
दुईजना मसँग
ए गरुङको छ क्या हो? विक्रम दाइ त यहीँ हुनुहुन्छ त। विक्रम दाइ त आज त शनिबार हो त, म त ड्युटी पो आएँ त म त। र खुट्टा कस्तो दुखिरहेको यार। सो फाइनल्ली आइयो है त, पार्सल मैले यहाँ छोडिदिएँ। आज त अर्को गाडी आयो। ए भोलि काम प्याक छ प्याक। हाम्रो दुइटा स्कुटर यहाँ छ है, कालो र सिल्भर। ओ केटाहरू कोही पनि छैन, सबै छुट्टी गयो, सबै छुट्टी गयो। म चाहिँ हाम्रो कम्पनी गएर मान्छे छोडेर मेरो घरतर्फ आइसकेँ है त। सो यहाँ दिदीहरूलाई भेटेर त्यसपछि it's time to family time. म मेरो घर जाँदैछु आज, because I miss my little one. मेरो छोरीलाई धेरै मिस गरेछु। So I have to go today है त। अनि सानोलाई गएर भेट्ने कुरो हुन्छ मेरो सानो बाबुलाई है त। म अब दिदीलाई भेट्छु अनि एकछिनमा चिया चिया खान्छु, कफी सफी खान्छु, अनि त्यसपछि निस्किने कुरो हुन्छ है त। अनि बाटोमा गएर भेट्छु है। ओके म चाहिँ जान्छु। ल बाई, ल बाई गरिदेऊ ल बाई। ह्याप्पी होली। बल्ल होली लाग्यो यहाँ। कसलाई? ए यी दुईजना ल लोटिन्छ लोटिन्छ। ए मा गरिदेऊ न। ए कहाँ जाने हो, कहाँ जाने हो?
ए छोरो भएर चाहिँ यता हिँड्न
ए डराएर
जाने हौ। ए
ए दल आयो। ए जाऊ आमा जाऊ ल, हेलमेट लाख मैले मिल्दैन।
ल्याउ मामालाई ल्याउ।
ल ल चढ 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 ल म गएँ।
ल छाड्दे आइज।
छिटो छिटो छिटो
ए यिनलाई समय दे त वर्ष।
छिटो अब ल छिटो छिटो छिटो
यता जा। रात पर्छ के ढिलो हुन्छ बाबालाई छोड्दे।
ल छिटो ल बाई बाई
ल बाई हेर्दै गरे, बाई हेर्दै गरे छिटो मामालाई।
ल बाई ल म गएँ है। ल चढ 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 मुरलीले चढ ल चढ चढ चढ।
ए गरिन ऊ।
म त चोकमा गएर आउँछु ल चढ।
ल सबै जा, सबै जा चलाएर ल सबै जा।
यो मातेर।
दुध खाँदा खाँदै कि त।
सो म चाहिँ निस्केको घरको लागि है त। छोरी भान्जी पछि लाएर जान्छु त भन्नै हुन्न। बिहान जाँदाखेरि उनीहरू सुतिरहेको हुन्छ नि त, त्यही भएर खासै उस हुन्न। उठेको बेला त पछि लाएर हैरान हुन्छ नि। यो चाहिँ हाम्रो सानोको लागि होइन, ओइल सिद्धिएछ अरे, सो लिएर गइदिनु पऱ्यो नि त होइन। सो राइट now म छोरेपाटन है त। छोरेपाटन अलिकति ढिलो भयो because मेरो थोरै काम थियो त, डकुमेन्टको फोटोकपीहरू गर्न थियो है। के डकुमेन्ट भन्नुहुन्छ भने अफकोर्स केही समथिङ समथिङको लागि हो होइन। सो मेरो त स्ट्यान्ड अब फोटोकपी समथिङ भइसक्यो अनि म चाहिँ फुर भइसक्यो, अब पोखरा छोडिसकेँ होइन। पोखराको एरियामा, तर पोखरा बजार चाहिँ छोडिसकेँ है। ओइ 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 JCB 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 dozer dozer roger roger dozer dozer खुसीको दिन खुसीको दिन।
So still we miss you है, still we miss you. ओहो आज त घर जाँदै यार कति पछि जाँदैछु फेरि यार, मलाई पनि त याद छैन म कहिले गएको थिएँ लास्ट टाइम, मैले पनि भुलिसकेँ यार। कामको प्रेसरले हिजो के भएको थियो लाइक हुन्छ नि, कामको बिजीले गर्दा अनि त्यही सिनारीमा घुमिराख्दा फिरिराख्दाखेरि लाइक अरू त केही यादै छैन के। All negativity like I throw के, अल त सब पोजिटिभ मात्रै के, सिर्फ कामको कुराहरू अनि मेसिनको अलिकति इन्टर्नल कुराहरू मात्रै सिक्न मात्रै मन लागिरहेको छ। सो के गर्ने है, जुन सर्कलमा बसिन्छ मान्छेको माइन्ड पनि त्यही सर्कलको हुन्छ भन्थ्यो, यो चाहिँ 100% हो है। यस्तो अब मैले चाहिँ चस्मा खोलेको छु नि त, सो आँखाभरि यस्तो धुलो गइरहेको छ क्या। ओहो हो कहाँ हो सोल्टी, आफ्नो मात्रै बाटो हो क्या होइन। सो म चाहिँ बाटोको धेरै भिडियोहरू गर्दिनँ है। If there is something new I will capture, otherwise direct अगाडि गएर कहाँ हुन्छ त्यहीँ गएर भेटौँला है त। बत्तीदै जाने हो अब कहाँ, नो टाइम। अलिक गाह्रो छ क्या यहाँ, पुरै के गाह्रो के गाह्रो छ, कहिले काहीँ सर चलाउनै सकिन्न कि यहाँ, ए पुरै के गाह्रो छ क्या। अनि यो रोड पिच गरेर फेरि बाटोको त हुन्छ नि एक्स्ट्रा त्यो गिटीहरू, त्यो नै नफाल्दिने के, अब कहिले पुग्ने यहीँ नजिकै होला नि त। अब भी ठिक करके देता हूँ, थाहा छ होला नि होइन। ओहो हो हो हो, बसहरू आउँदा पनि डरै लाग्ने यार।
1 hour later.
So खाना खाने टाइम। के को मासु मम्मी? ए बफ, घरको खाना है।